लाग्नुहुन्छ भने इतिहासले धिक्कार गर्नेछ। मातृभूमिको सेवा गर्ने महान कार्यमा लाग्नुहोस्। अहिले बेला छ, अहिले बेला छ।
प्रतिनिधि सभाका सभामुख निर्वाचन हुने प्रक्रियामा रहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता अग्नि सापकोटा विरुद्ध सर्वोच्च अदालतमा अर्को मुद्दा दर्ता भएको खबर आएको छ। कर्तव्य ज्यान मुद्दाको अभियोग लागेका व्यक्तिलाई सभामुख बनाउन लागि भन्दै उक्त प्रक्रिया तत्काल स्थगित गर्नको लागि अन्तरिम आदेशको माग गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले यही माघ 10 गते शुक्रबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्।
हामीले के भन्दैछौँ भने यस्तो व्यक्तिलाई नबनाऊ, यस्तो व्यक्तिलाई सभामुख बनाउनु भनेको त्यो नेपालको लागि त्यो एउटा अन्तर्राष्ट्रिय लज्जाको विषय हो। It's a matter of international shame. र यस्तो यो त एउटा टु मच भयो, यो त इनफ is enough भन्छ नि। अब कानुनी राज्यको, विधिको शासनको र लोकतान्त्रिक संस्थाहरूको अमर्यादाको, त्यसलाई त अमर्यादित बनाउने काम गर्छ नि, लोकतन्त्र नै कलङ्कित हुने काम हुन्छ नि। पार्लियामेन्टलाई त टेम्पल अफ डेमोक्रेसी भनिन्छ नि, त्यो टेम्पल अफ डेमोक्रेसीको एउटा प्रमुख पुजारी नै हामी एउटा हत्याको एउटा अभियुक्तलाई, त्यसको छानबिनको प्रक्रियामा रहेको व्यक्ति जसले त वास्तवमा के छ भने अलिकति पनि नैतिकता छ भने प्रहरीको अगाडि गएर आत्मसमर्पण गर्नुपर्छ कि मेरो विरुद्ध त्यहाँ उजुरी परेको छ।
अधिवक्ता त्रिपाठीले कर्तव्य ज्यान मुद्दाका अभियुक्त सापकोटालाई गिरफ्तार गरी न्यायालयमा उपस्थित गराउन आदेश जारी गर्न पनि माग दाबी गरेका छन्। प्रतिनिधि सभाको सभामुख चयनका लागि प्रक्रिया सुरु भइसकेकोले निर्वाचन प्रक्रिया अन्तर्गत नेता सापकोटाको एकल उम्मेदवारी परेको छ। यही माघ 12 गते दिउँसो 3 बजे बस्ने प्रतिनिधि सभाको बैठकबाट सापकोटालाई निर्विरोध रूपमा सभामुख चयन भएको घोषणा गर्ने कार्यसूची पनि बनिसकेको छ। तर वरिष्ठ अधिवक्ता त्रिपाठीले संसदको प्रक्रियाभन्दा अगाडि नै सापकोटालाई सभामुख चयन गर्ने प्रक्रियालाई स्थगित गर्नको लागि अन्तरिम आदेशको माग दाबी गरेका हुन्। यसै सन्दर्भमा एमनेस्टी इन्टरनेसनल नेपालले एक भिडियो मार्फत सत्ताधारी पार्टी नेकपालाई अग्नि सापकोटालाई सभामुख नबनाउन अनुरोध गरेको छ। नेकपा नेता अग्नि सापकोटा जनयुद्धकालमा अर्जुन लामाको हत्या आरोपी व्यक्ति हुन्। एक स्कुलका व्यवस्थापन समितिका अध्यक्ष लामालाई सन् 2005मा सापकोटाको आदेशमा माओवादीले अपहरण गरेर लगेका थिए। त्यसपछि उनको लास प्राप्त भएको थियो। सर्वोच्च अदालतमा सापकोटा विरुद्धको मुद्दा विचाराधीन छ र चाँडै नै यस मुद्दाको सुनवाई हुँदैछ। त्यसको साथै काभ्रे प्रहरीले सापकोटाका विरुद्ध पक्राउ आदेश जारी पनि गरेको छ र प्रहरीले उनलाई एक फरार अभियुक्तको रूपमा पनि मानेको कुरा एमनेस्टी इन्टरनेसनलले बनाएको भिडियोमा उल्लेख भएको छ। सत्ताधारी पार्टीले एक आरोपी र फरार अभियुक्तलाई सभामुखको रूपमा सिफारिस गरेर जनयुद्धकालका पीडितहरूलाई अपमान गरेको पनि एमनेस्टी इन्टरनेसनल नेपालले जनाएको छ।
अग्नि सापकोटाले कहिले पनि पक्रिएको छैन। उनलाई के हो भने फरार सूचीमा, किनभने उनी विरुद्ध जाहेरी पर्यो, सुरुमा जाहेरी नै दर्ता गर्न मानिएन, त्यसपछि अदालतले परमादेश जारी गर्यो, आदेश गर्यो कि यो जाहेरी दर्ता गर र यसको अनुसन्धान गर भनेपछि बल्ल बल्ल अदालतको आदेशमा दर्ता भयो। त्यसपछि फेरि अदालतले यसको खोजबिन गर्दाखेरि त्यो अनुसन्धानमा के के प्रोग्रेस भयो त्यसको 15-15 दिनभित्र अदालतलाई रिपोर्टिङ गर भन्दाखेरि प्रहरीबाट आएको जवाबहरू के छ भने अग्नि सापकोटा फरार रहेका छन्। अब त्यस्तो फरारको सूचीमा रहेको एउटा व्यक्ति अब नेपालको पार्लियामेन्टको सभामुख हुँदैछ। अब योभन्दा ठुलो विडम्बना, योभन्दा ठुलो हास्यास्पद कुरो हाम्रो लोकतन्त्रको लागि अर्को के हुन सक्छ?
राजनीति भनेको नै बहस र विवादको निरन्तरता हो। यो सधैँभरि कहिले अलिकति यो उत्कर्षमा पुगेको जस्तो हुन्छ, कहिले चाहिँ अब अलिकति सामान्य हुन्छ, तर राजनीति भन्ने नै निरन्तर बहस र विवादको चरणबाट यो अगाडि जान्छ। अहिले
सशस्त्र आन्दोलन चल्दै गर्दा 2062 साल वैशाख 16 गते काभ्रेको छत्रबाँझको कृष्ण माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अर्जुन लामालाई माओवादी कार्यकर्ताले अपहरण गरेर लगेका थिए। लामा अपहरणमा परेको 2 महिनापछि काभ्रेकै तत्कालीन बुढीखानी गाविसको 4 किलामा उनको शव गाडेको अवस्थामा फेला पर्यो। यो घटनामा तत्कालीन माओवादी नेताहरू अग्नि सापकोटा, सूर्यमान दोङ, यादव पौडेल, भोला अर्याल, कर्णाखर गौतम, नोर्बु मोक्तानको संलग्नता रहेको भन्दै लामाकी श्रीमती पूर्णिमायाले जिल्ला प्रहरी कार्यालय काभ्रेमा किटानी जाहेरी दिएकी थिइन्।
प्रहरी कार्यालयले द्वन्द्वका यस्ता घटना सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भई त्यसै मार्फत निरूपण हुने भन्दै 2064 साल असार 26 गते जाहेरी लिन अस्वीकार गरेको थियो। घटनाको बारेमा अनुसन्धान चल्दै गर्दा बाबुराम भट्टराई नेतृत्वको सरकारमा अग्नि सापकोटालाई सूचना तथा संचार मन्त्री बनाइयो। प्रहरीको फरार सूचीमा रहेका व्यक्तिलाई मन्त्री नबनाउन आदेश दिन माग गर्दै 2068 साल असार 6 गते पत्रकार कनकमणि दीक्षितले सर्वोच्चमा अवहेलना मुद्दा दायर गरे। तर जाहेरी पर्दैमा सार्वजनिक पद बहाल हुन रोक लगाउन नमिल्ने भन्दै अदालतले भनेपछि उनको मन्त्री पद सुरक्षित त भयो, तर मुद्दाको किनारा लागेन। अनि मृतकी श्रीमती पूर्णि माया लामाले 2069 साल मङ्सिर 7 गते घटनाको अनुसन्धान गर्न र दोषीमाथि कारबाहीको माग गर्दै रिट दर्ता गरिन्। उक्त रिटमाथि सुनवाई गर्दै अदालतले कारण देखाउ आदेश जारी गर्दै हत्याको छानबिन गर्न आदेश दिएको थियो, तर छानबिन अघि बढेन। सापकोटासहित नेताहरू प्रहरीको फरार सूचीमा रहिरहेका छन्। फेरि 2072 साल चैत्र 26 गते सापकोटा लगायतका दोषीमाथि कारबाहीको माग गर्दै सुशील प्याकुरेल सहित 8 जनाले अर्को मुद्दा दायर गरे। यी तीनवटै मुद्दामाथि एकसाथ सुनवाई गर्दै तत्कालीन न्यायाधीश सुशीला कार्की र ओमप्रकाश मिश्रको बेन्चले विवादको छिनोफानो संवैधानिक इजलासबाट गर्न आदेश दिएका थिए। सापकोटाले उक्त घटनामा आफ्नो संलग्नता नरहेको बताए पनि गत असार 25 गते संवैधानिक इजलासले सापकोटा विरुद्ध सत्य निरूपण तथा मेलमिलाप आयोगमा उजुरी परेको भए त्यसको प्रमाणित प्रतिलिपि उपलब्ध गराउन भनेको थियो। त्यसपछि यस मुद्दामा कुनै निर्णय भएको छैन।
हामी चाहिँ अर्थ समितिमा बस्यौँ। ठुलो माछा र सानो माछा, धेरै ठुला माछाहरू छन् यसमा। त्यो समयक्रममा आउँछ, बाहिर आउँछ धेरै ठुला माछाहरू। सानसाना माछा त हामी त भुरे भारे मात्रै हौँ। यो अर्थ मन्त्रालयका यो परिवार, तपाईँहरू प्रहरी सरहरी यो सबै हामी त भुरा पनि होइनौँ।
बलात्कारको आरोप लागेपछि राजीनामा दिएका कृष्णबहादुर महराको ठाउँमा अग्नि सापकोटालाई ल्याउन लाग्नुलाई तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।